नायिका ऋचा शर्माको एलिना चौहानलाई एकदमै मन छुने चिठी, अर्थात् फेसबुकमा लेखेको एउटा स्ट्याटस। दर्शकवृन्द, तपाईँलाई थाहा होला, यतिखेर सामाजिक सञ्जालमा एलिना चौहानको जताततै भिडियोहरू भाइरल भइरहेका छन्। उनले आफ्नो श्रीमानसँग डिभोर्सको मुद्दा दर्ता गरिसकेपछि धेरै समाचारहरू बनिरहेका छन् र उनी आफू लाइभमा आएर पनि आफ्नो श्रीमानलाई गाली नगर्नको लागि अपिल समेत गरेकी छिन्।
त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला।
दर्शकवृन्द, यही सन्दर्भमा नेपाली नायिका ऋचा शर्माले आफ्नो साथ एलिना चौहानलाई दिँदै उनले एकदमै मन छुने स्ट्याटस आफ्नो फेसबुकमा सेयर गर्दै भनेकी छिन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गरे होलान्, परिवारले चिन्ता व्यक्त गरे होलान् र धेरैले तिम्रो निर्णय बुझ्न सकेनन् होला। तर म बुझ्छु, किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खम्बामा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँगुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बेसहारा अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्नो सपनालाई चुन्यौ। सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझै बलियो बनाओस्। तिम्रो स्वर, तिम्रो सङ्गीत संसारभरि गुम्जियोस्। यदि कहिले पनि तिमी थाक्यौ भने सम्झिनुहोस्, तिमी एक यस्ती साहसी आत्मा हो जसले परम्परागत सिमानाहरू तोडेर आफ्नो बाटो आफै कोरेकी छिन्। तिम्रो साथमा ऋचा शर्मा। दर्शकवृन्द, सामाजिक सञ्जालमा यो स्ट्याटस निकै भाइरल भइरहेको छ। दर्शकवृन्द, यो स्ट्याटसले निकै मन पनि छोएको छ। तपाईँलाई के लाग्छ दर्शकवृन्द यो स्ट्याटसको बारेमा? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यदि तपाईँहरू फिल्मी खोजमा नयाँ हुनुहुन्छ भने फिल्मी संसारको खबरको लागि फिल्मी खोज च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला, एलिना चौहानले लिएको निर्णय ठिक थियो या थिएन।